नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ एउटा नयाँ जानकारीका साथ, नयाँ भन्दा पनि आज हामी सेक्टर विश्लेषणलाई जोड्छौँ। पछिल्लो समय हामीले केही समय भयो सेक्टरहरूको छुट्टा छुट्टै विश्लेषण चाहिँ गरेका थिएनौँ। बजारमा निकै ठुलो गिरावट आइसकेको छ। एज होल मार्केटले निकै प्यानिक सिचुएसन क्रिएट गरेको छ। बजारमा चाहिँ त्यस्तो धेरै ठुलो चाम केही पनि छैन अहिले तत्काल हेर्दाखेरिमा, होइन? र अहिले चाहिँ हामीले बजार घटिरहेको बेलामा फन्डामेन्टल स्ट्रङ रहेको सेक्टरहरू पहिचान गरेर लगानी गर्न सकियो भने दीर्घकालीन लगानीको लागि राम्रो हुने देखिन्छ। लङ टर्ममा चाहिँ बजार बुलिस छ भन्ने मान्यतालाई मान्ने हो भने चाहिँ अहिले हामी लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ केही फोकस गर्न सक्छौँ र त्यसमा पनि कमर्सियल ब्याङ्किङ सेक्टर अहिले अन्डर भ्यालुड कम्पनीहरू भएको सेक्टर बनेको छ। बजारमा जब एउटा ट्रेन्ड लाइनको ब्रेक डाउन भयो त्यसपछि सर्ट टर्मको लागि त बजारमा अहिले हामी त्यति राम्रो इन्भाइरोमेन्ट छैन भनिरहेका छौँ। यो ब्रेकडाउन भएसँगै 50% क्यासको व्यवस्थापन गरेर बस्दा राम्रो हुन्छ भन्ने हाम्रो राय थियो। सोही बमोजिम तपाईँले यदि त्यो गर्नुभएको थियो भने अथवा छ भने, धेरैले त कतिले पुरै बेचेर पनि बसेको कुरा गर्नुभएको छ, होइन? ठिकै छ, त्यो आफ्नो जोखिम व्यवस्थापनको पाटो कसले कसरी गर्ने भन्ने सन्दर्भको कुरा भयो। अब रह्यो ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्क, जो पी रेसियोको आधारमा सबैभन्दा सस्तो छ भनौँ यसको पी रेसियो, र यस अन्तर्गतका कतिपय कम्पनीहरूको पी रेसियो त निकै नै सस्तो भइसकेको छ, अर्थात् अन्डर भ्यालुड नै देखिन्छ पी रेसियोको आधारमा। एज होल इन्डेक्स हेर्नुहुन्छ भने सपोर्टलाई लेटेस्ट चाहिँ केही ब्रेकडाउन दिएको अवस्था छ। पछिल्लो समयमा यो सपोर्टलाई रेस्पेक्ट गर्छ कि भनेको त्यो पनि गर्न सकेन, 1412। अब अलिक ट्रेडको एस्पेक्टबाट हेर्ने हो भने अथवा कन्फर्मेसन अब बजार बढ्छ भन्ने कन्फर्मेसन कुरेर अथवा जोखिम अलिक कम लिन्छु भन्ने हिसाबले हेर्ने हो भने हामीले 1412लाई कुर्नु बढी राम्रो हुन्छ, होइन? होइन भने हामी कमसेकम सपोर्टतिर कुरेर मात्रै लिने प्लान गर्दा राम्रो होला कमर्सियल ब्याङ्किङ सेक्टरमा। र कतिपय अन्डर भ्यालु भएको मैले बिस्तारै किताहरू जोड्छु भन्नुहुन्छ भने यही लेभलबाट पनि केही किता हामी जोड्न सक्छौँ। सपोर्ट अलिक तल छ अब कमर्सियल ब्याङ्कको, होइन? त्यस कारणले पनि त्यस्तो एग्रेसिभ बाई भन्दा पनि बिस्तारै अकुमुलेसनको स्ट्राटेजी लिन सकिन्छ। र एज अ होल मार्केटको सेन्टिमेन्ट पनि पोजिटिभ भयो र कमर्सियल ब्याङ्किङ सेक्टरले 1412 भन्दा माथि क्लोजिङ दिन्छ र क्यान्डलहरू पोजिटिभ टाइपको बन्छ, भोल्युम पनि बढ्छ भने हामी फेरि बढ्दा बढ्दै पनि हामी कमर्सियल ब्याङ्क किन्न नडराउँदा हुन्छ, किनभने पछिल्लो समय यो सेक्टरमा ठुलै करेक्सन आइसकेको छ। लगभग 1717को बिन्दुको पेरिफेरीबाट अहिले हेर्नुहुन्छ भने 1400को पेरिफेरीमा भनेपछि निकै राम्रो करेक्सन भइसकेको हो यो सेक्टरमा, है त। अब हामी यो सेक्टरका कम्पनीहरू टोटलमा 19वटा छ है, जम्मा जम्मी 19वटा कम्पनी चाहिँ धेरै नै छन् र सप्लाईको एङ्गलबाट पनि अधिकांश कम्पनीहरू, सबै कम्पनीहरू भनौँ न, हाई सप्लाई भएका हाई क्याप स्टकहरू नै हुन्। यसमध्ये पनि सप्लाईको आधारमा कुन कम सप्लाईको छ भन्ने कुरा यदि तपाईँ हेर्नुहुन्छ फ्लोटेड सेयरको आधारमा भने, अलिक सेक्टरभित्र पनि ट्रेड गर्छु भन्नुहुन्छ भने बढी ट्रेडको लागि बेटर हुन्छन् जसमा फ्लोटेड सेयर कम छ। त्यो चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क हुनसक्छ, एसबिआई हुनसक्छ, होइन, हिमालयन ब्याङ्क लिमिटेड हुनसक्छ, एभरेस्ट ब्याङ्क हुनसक्छ, माछापुच्छ्रे ब्याङ्क हुनसक्छ। यी टप 5 जसको सप्लाई अरूको तुलनामा कम छ यो सेक्टरभित्र, है त। त्यसपछि क्रमशः एडिबिएल, सानिमा, होइन, Siddhartha bank limited, NIMB, Nepal bank limited हुँदै अन्तिममा सर्वाधिक सप्लाई भएका कम्पनीहरू पछिल्लो लाइनमा छन् फ्लोटेड सेयरको आधारमा। त्यसै गरी citizen bank, NIC Asia, NMB, त्यसै गरी पिसिबिएल, त्यसपछि गएर तपाईँको नबिल ब्याङ्क भइहाल्यो, अनि प्रभु, केबिएल र सबैभन्दा धेरै सप्लाई भएको बनेको छ ग्लोबल आइएमएफ ब्याङ्क, है त। यो चाहिँ फ्लोटेड सेयरको आधारमा, तपाईँ मार्केट क्यापिटलको आधारमा पनि कम्पनीहरूलाई छुट्याउन सक्नुहुन्छ कमदेखि बेसी भएका। त्यसपछि गएर पेड अप क्यापिटलको आधारमा पनि तपाईँले छुट्याएर हेर्न सक्नुहुन्छ। यो चार्टबाट तपाईँलाई सजिलो हुन्छ कम्पनी चुज गर्नको लागि। अब हामीले यिनीहरूको चाहिँ सस्तोबाट महँगोको क्रममा सबै कम्पनीहरूको सपोर्ट रेसिस्टेन्स हेर्छौँ र यहाँलाई अनुरोध गरौँ, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै नजिकको बेल आइकन दबाएर छोडिदिनु होला।
अनुरोध यो पनि रहन्छ कि तपाईँले भिडियोलाई एउटा लाइक गरिदिनु होला, जसले हामीलाई हौसला प्रदान गर्ने गर्छ। हामीसँग एउटा गाइडेन्स ग्रुप पनि छ, त्यो ग्रुपमा रहेर सँगसँगै ट्रेड अथवा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो फेसबुक आइडीको इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। त्यसपछि हामी तपाईँलाई रिप्लाई गर्छौँ अथवा सर्भिसको बारेमा जानकारी दिन्छौँ। तपाईँलाई चित्त बुझ्यो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडेँ। यो हाम्रो फेसबुक आइडी तपाईँलाई देखाएँ, 4900 साथीहरू हुनुहुन्छ। यदि तपाईँलाई उपयुक्त लाग्छ भने इनबक्स गर्नुहोला हाम्रो सर्भिसको बारेमा जानकारी लिनुको लागि। अब कुमारी ब्याङ्कबाट सुरु गरौँ। अहिले सबैभन्दा सस्तो छ मूल्यको आधारमा 211 रुपैयाँ 2 पैसा आइपिओको रेटमा आइपुगेको छ कुमारी ब्याङ्क। फेरि पनि है पछिल्लो समय केही राम्रो स्विङ दिएको कम्पनी कुमारी ब्याङ्क लगभग तपाईँको 260-65को लाइनमा पुगेको, अहिले घट्ने क्रम चाहिँ जारी छ। र यसको राम्रो सपोर्टको कुरा गर्नुहुन्छ भने अब क्यान्डल अन्तिम दिनको क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर टाइपको बनेको छ होइन, जो रिभर्सलको सङ्केत त मानिन्छ तर आफैमा कन्फर्मेसन होइन। अब यसको लागि यदि आगामी दिनमा अथवा सन्डे 216 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने हामी सकारात्मक बन्न सक्छौँ भने यसको क्लोजिङ 211 भन्दा तलतिर फेरि पनि क्लोजिङ आउँछ भने तपाईँ हामीले सिधा यसलाई 200मा कुर्दा राम्रो हुन्छ है। 200को लेभलमा आइसकेपछि यसको रियाक्सन हेरेर हामी इन्ट्रीको स्ट्राटेजी लिन सक्छौँ। 200मा पनि पोजिटिभ रियाक्सन आउँदैन भने हामी 180को लाइनमा कुर्नुपर्ने हुन्छ। I think 200बाट चाहिँ फर्किन्छ कि भन्ने आशामा हो, तर प्राविधिक रूपमा हामी सपोर्टहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सपोर्टबाट सकारात्मक रियाक्सन आउँदा वा सबैभन्दा नजिकको पहिलो रेसिस्टेन्स एरियालाई विथ भोल्युम तोड्दा हामी इन्ट्रीको स्ट्राटेजी लिन सक्छौँ। त्यो जुनसुकै स्टकमा पनि त्यस्तो गर्न सक्छौँ है त। कुमारी ब्याङ्कको हकमा 200 180मा तल्लो सपोर्टहरू छ भने सबैभन्दा माथिको रेसिस्टेन्स 215लाई मान्नुहोस् र त्यसलाई विथ भोल्युम ब्रेक दिन्छ भने पनि तपाईँ हामी इन्ट्रीको स्ट्राटेजी लिन सक्छौँ। र बिचको लाइन बिचको चाहिँ जोन हुन्छ, त्यो नन ट्रेडिङ जोन हुन्छ। उसो त यो सेक्टर ट्रेडको लागि भन्दा पनि इन्भेस्टमेन्टको लागि भएर बिस्तारै अकुमुलेसनको लागि चाहिँ मैले हरेक कमर्सियल ब्याङ्कलाई ओके नै छ भनेको छु फेरि है यो लेभलमा। तर don't catch the falling knife भन्ने सिद्धान्तलाई बढी मान्नुहुन्छ भने घट्दाखेरिसम्म चुप लागेर बस्दा राम्रो होला। फन्डामेन्टल कुरा गर्दा इपिएस 16को छ र यसको नेटवर्थ चाहिँ 146को छ, एनपिएल 4.9 छ, अलिकति एनपिएल बेसी भएको कमर्सियल ब्याङ्कको रूपमा मान्नुहोस्। आरओई हेर्नुहुन्छ भने 11.25को छ। फन्डामेन्टली ठिकै टाइपको मान्नु पर्यो होइन, सब मूल्यको आधारमा ठिकै छ। र यो तपाईँले कम्पाउन्डिङ ग्रोथको लागि मैले त्यति बेटर देख्दिनँ, एकदम सस्तो भएको हुनाले क्यापिटल गेनकै लागि हेर्नु होला, किनभने कम्पाउन्डिङ ग्रोथ यसले लगातार लाभांश दिन सकिरहेको छैन होइन, सप्लाई पनि बढी नै छ। त्यस कारणले कम्पाउन्डिङ ग्रोथ भन्दा पनि एकदम सस्तो भएको कारणले अब जस्तो योभन्दा अगाडि पनि 140बाट राम्रो स्विङ दियो, लगभग 260सम्म गयो, पर्सेन्टको आधारमा हेर्नुहोस् त कति राम्रो मुनाफा भएको थियो। हो त्यस्तो खालको मुनाफाको लागि यो कम्पनी बेटर हुन्छ भन्छु है। सिटिजन ब्याङ्क दोस्रो सस्तो 214मा उपलब्ध छ बजारमा अहिले सिजेडबिआइएल है। यो पनि सस्तो मध्येको ब्याङ्क हो, यसले पनि राम्रो स्विङहरू दिने गरेको छ। योभन्दा अगाडि पनि यसले 280 जतिको स्विङहरू दिएको हो, स्विङ दिएको, त्यसपछि फेरि करेक्सन पछि पनि यसले 260तिर पुगेको थियो। अहिले 214 भनेको आफैबाट राम्रो सपोर्ट हो होइन, यो फर्स्ट सपोर्ट एरियामा आएको छ, इन्भर्टेड ह्यामर क्यान्डल नै छ यसमा पनि। अब यसलाई ब्रेकडाउन दिन्छ भने 200मा चाहिँ तपाईँ हामीले एकदम मजाले यसमा चाहिँ जोखिम थप्न मिल्छ भन्ने लाग्छ अथवा जोखिम लिन मिल्छ। पी रेसियोको आधारमा अन्डर भ्यालुड नै त भइसकेको छैन है, 38 छ। यसको इपिएस कम देखिएको कारणले यो भएको, इपिएस अलिक कमजोर आएको छ, 5को इपिएस छ। वितरण योग्य मुनाफा 4, 153को नेटवर्थ छ र यो वर्षको लागि लाभांश दिएर बुक क्लोज पनि भइसकेको हो। यो वर्षमा यसको लाभांश खान अब पाइने कुरा भएन। सो हामी 200को सपोर्ट हेर्छौँ र यदि है पछिल्लो दिनको इन्भर्टेड ह्यामर क्यान्डलको माथिल्लो बिन्दु भनौँ न यो लेभल 219 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने पनि हामी इन्ट्रीको स्ट्राटेजी लिन सक्छौँ होइन, यो सिटिजन ब्याङ्कको हकमा। त्यसै गरी अर्को कम्पनी रह्यो तेस्रो सस्तो एनआइएमबी छ, 216.5मा चलिरहेको छ एनआइएमबी पनि है। कमर्सियल ब्याङ्क त हेर्दाखेरि पनि पैसा भयो भने चाहिँ पुरै किनेर छोडिदिउँ जस्तो तरिकाले एउटा लोभलाग्दो मूल्यमा आएर बसेका छन्। इपिएस 17 भएको कम्पनीको वितरण योग्य मुनाफा भने नेगेटिभ छ। यो आर्थिक वर्ष पनि लाभांश दिन सक्दैन यसले, नेक्स्ट इयर पनि यही तरिका हो भने गाह्रो गाह्रो छ। तर यो कम्पनी नेटवर्थको धेरै नजिक आइपुगेको छ है, त्यो हिसाबमा अन्डर भ्यालुड भन्ने भन्न पनि मिल्यो र पी रेसियोको आधारमा पनि प्रायः जसो 15 भन्दा कम पी रेसियो भएकोलाई हामीले अन्डर भ्यालु मान्छौँ भने यो फेरि पनि अन्डर भ्यालुड छ, 12.62 को पी रेसियो छ, त्यो हिसाबमा पनि अन्डर भ्यालुड छ। आरओई 9.31 को छ, राम्रो सपोर्ट एरियामा आइपुग्यो है। यसको पहिलो सपोर्ट र पहिलोभन्दा पनि धेरै राम्रो सपोर्ट हो 215 भनेको, त्यही लेभलमा आएको छ। यदि त्यो ब्रेकडाउन हुन्छ भने हामीले यसलाई अर्को बाइजोनको रूपमा चाहिँ 200 नै हेर्ने हो है, 200सम्म झर्न सक्छ झऱ्यो भने। यसले पछिल्लो समय लगाएको टप भनेको 286 हो है, राम्रै टप लगाएको हो, राम्रो मुभमेन्टम दिएको थियो। अब हामीले अहिले के भने यहीँबाट फर्किनु पर्यो आइतबारबाट, यदि फर्किन सकेन भने 200को लाइनमा फेरि पनि हामीले यसलाई किन्न पाउने देखिएको छ। त्यसपछि चौथो सस्तो कम्पनीको रूपमा प्रभु ब्याङ्क 220मा छ। प्रभु ब्याङ्क हेर्नुहुन्छ भने 220मा आइपुगेको छ। यो पनि पहिलो सपोर्ट एरिया, यसको सबैभन्दा नजिकको सपोर्ट एरिया 217 हो, त्यही लाइनमा छ। यदि त्यसलाई ब्रेकडाउन दिन्छ भने यसको पनि त्यसपछिको सपोर्ट भनेको त्यही 200कै लाइनमा देखिन्छ है। अब तपाईँ इन्ट्रीको लागि कन्फर्मेसन कुर्नुहुन्छ भने तपाईँले बोलिङ्गरको मिड ब्यान्ड 230 भन्दा माथि विथ भोल्युमको क्लोजिङ कुर्नुपर्ने हुन्छ अनि बिस्तारै अकुमुलेसन गर्नुहुन्छ भने 1-2 दिन विचार गर्नुहोस्। 220कै लाइनतिर यही लेभलमा साइडवेज बस्न थाल्यो भने पनि लिन सकियो, होइन भने 200तिर कुरेर लिँदा राम्रो होला। यसको इपिएस 17 छ, नेटवर्थ 159 भएको, पी रेसियोको आधारमा 12.44 होइन, आरओई 11.24 छ। कम्पनी फन्डामेन्टल नराम्रो होइन, लाभांश घोषणा गर्न बाँकी छ। यसको लाभांश क्षमता चाहिँ 4-5% पेरिफेरीमा छ। एउटा न्युजमा पनि मैले कता कता देखेको थिएँ, हेरौँ त यहाँ सायद यो लिस्ट पनि हेर्न उपयोगी त हुन्छ होला है। ब्याङ्क तथा वित्तीय संस्थाको हामी यहाँ हेरौँ, लाभांश नदिएका दिन नसक्ने कम्पनीको सन्दर्भमा यी सबै धेरैले दिइसके। हिमालयन, माछापुच्छ्रे र एनएमबीले नदिने घोषणा गरेका छन्। प्रभुको क्षमता 5.2 छ, दिन बाँकी रह्यो। नेपाल ब्याङ्कको पनि 5.25 को क्षमता छ, अब यसको बाँकी छ घोषणा हुन, अब के गर्छ थाहा छैन। एनआइसी एसिया, कुमारी ब्याङ्क र एनआइएमबीको क्षमता चाहिँ नेगेटिभ छ, यिनीहरूबाट आशा गर्ने कुरै भएन है। प्रभुको लाभांश घोषणा हुन बाँकी, क्षमता चाहिँ 5.24 छ। Let's see, हेरौँ के गर्छ, दिन्छ कि दिँदैन है त। त्यसै गरी अर्को कम्पनी रह्यो ग्लोबल आइएमई ब्याङ्क, जसको 222मा मूल्य चलिरहेछ। जीबीआइएमई पनि सप्लाई चाहिँ अलिकति बेसी छ होइन, तर फन्डामेन्टल्ली राम्रै कम्पनी हो। इपिएस 16 र वितरण मुनाफा पनि 14, 174को नेटवर्थ भएको फन्डामेन्टली राम्रो कम्पनी। एनपिएल भने अलिकति बढेको छ, यसमा 4.67% पुगेको छ एनपिएल। आरओई 9.76 भएको र सर्वाधिक सप्लाई भएको, सबैभन्दा धेरै सप्लाई भएको कमर्सियल ब्याङ्क हो है। कमर्सियल ब्याङ्कमा चाहिँ अब यो 220को लाइनमा राम्रो सपोर्ट एरिया हो यसको है, त्यही लाइनमा आएको छ। यो फर्किनु पर्ने लेभल चाहिँ हो। यदि यहाँबाट फर्किन सक्दैन यो कम्पनी भने त्यसपछि फेरि यसको सपोर्ट वहीँ 200कै लाइनमा बन्न जान्छ है, 200मै छ सपोर्ट। यदि 220लाई तोड्यो भने तपाईँ 200 कुरेर किन्ने स्ट्राटेजी लिनुभए राम्रो हुन्छ है त। यो चाहिँ फेरि मैले इन्भेस्टमेन्टको लागि पनि बेटर छ भन्छु, अथवा फन्डामेन्टल राम्रो, यसको त्यस्तो एकदम बिग्रेको फन्डामेन्टल कहिले पनि देखिएन, त्यो कारणले पनि मैले यसलाई राम्रै भन्छु। तर सप्लाईको एङ्गलबाट भने धेरै छ, सो ट्रेडको एङ्गलबाट हेर्नुहुन्छ भने त्यति बेटर मान्न सकिएन। हिमालयन ब्याङ्क अलिक सप्लाई कम भएको कमर्सियल ब्याङ्कमध्ये होइन, हामीले अघि लिस्टमा पनि हेऱ्यौँ, यसको 3.25 करोड युनिट हो यसको पब्लिक सेयर, 15% हिस्सा हो टोटलमा। प्रमोटर सेयर चाहिँ यसमा 85% छ। सो तपाईँले 232को लेभलमा छ, यो तल आइरहेको छ होइन। यसमा सपोर्ट ब्रेक भएको छ, पछिल्लो समयले लगभग 300 जतिको टप लगाएको थियो। अब यसमा नयाँ इन्ट्रीको लागि तपाईँ 235 भन्दा माथि विथ भोल्युम तोड्छ भने जाने, होइन भने तपाईँले 220 नै कुर्नु राम्रो हुन्छ। पहिलो सपोर्ट अब नजिकको 220मा छ होइन, यो लेभलमा आउँदाखेरि बरु लिने स्ट्राटेजी लिन सकिन्छ सिचुएसन हेरेर अथवा एज अ होल मार्केट पनि हेरेर। तर 220मा धेरै नै स्ट्रङ सपोर्ट देख्छु मैले यसको। यसले बनाएको लो पनि यो बियरिसमा कहाँसम्म आएको रहेछ त भन्दा 172सम्म चाहिँ झरेको रहेछ है। 220मा धेरै राम्रो सपोर्ट छ, त्यो लेभलमा आउँदा फेरि हामी हेरेर विश्लेषण गर्नुपर्ने हुन्छ। अहिलेलाई त्यसैलाई धेरै राम्रो सपोर्टको रूपमा लिन सकिन्छ है।
यसको पनि फन्डामेन्टल अवस्था ठिकै, त्यस्तो धेरै राम्रो चाहिँ छैन। यसले लाभांश यो वर्ष दिएन, नेक्स्ट इयर पनि के हो के हो भन्ने टाइपको छ फेरि, किन भन्दा यसको वितरण योग्य मुनाफा राम्रो देखिएन। त्यसपछि लक्ष्मी सनराइज ब्याङ्कको कुरा छ, 234मा छ अहिले यसको बजार मूल्य। एलएसएलको कुरा गर्दा 234मा छ। टेक्निकल्ली सपोर्टको कुरा गर्नुहुन्छ भने लक्ष्मी सनराइज है, लक्ष्मी सनराइज ब्याङ्क ठिकै एभरेज टाइपको ब्याङ्क हो। 228मा चाहिँ यसको राम्रै सपोर्ट छ होइन। लक्ष्मी सनराइजले पछिल्लो समय 150बाट यसले 300को यात्रा दिएको थियो, निकै राम्रो है। 150बाट 300 भनेपछि यो डबल बनेको कम्पनी थियो है, लेटेस्ट स्विङमा चाहिँ डबल बनेको थियो। अनि यसको फन्डामेन्टल अवस्था हेर्दाखेरि इपिएस 9, वितरण योग्य मुनाफा 9, वितरण योग्य मुनाफा पनि ठिकै छ। नेटवर्थ 180 भएको, एनपिएल चाहिँ अलिकति बेसी भएको कम्पनी हो। 228मा सपोर्ट छ यसको, तर योभन्दा सस्तो योभन्दा राम्रा कम्पनी आइसकेका छन् भनेपछि लक्ष्मी सनराइजमा जानुपर्ने मैले देखिनँ अरूसँग कम्पेयर गर्दाखेरि। अब 228-29बाट मार्केट पनि फर्किन्छ र यसमा पनि पोजिटिभ क्यान्डलहरू फर्मेसन हुन्छन् भने जाने हो, होइन भने यसलाई 220सम्म चाहिँ कमसेकम रोक्नु पर्ला है। किनभने 220मै यो जतिको कम्पनीहरू छ भने हामी यसमा किन जाने अलिकति माथि चढेर होइन, किन यस 228भन्दा तल आउँछ भने अलिक तल नै आउँछ कि 228मा सस्टेन हुन सकेन भने यो पनि फेरि 200को लाइनमा आउने सम्भावना भएको कारण यसमा चाहिँ अलिकति वेट गर्नु राम्रो हुन्छ कि जस्तो लाग्यो। पी रेसियोको आधारमा पनि यो अलिकति महँगो नै छ अरूको तुलनामा। सो 25.30को पी रेसियो छ भनेपछि, अनि यसको सप्लाई अलिकति धेरै हो पब्लिक सेयर है, 11.35 करोड युनिट यसमा छ भनेपछि सप्लाई पनि एकदम धेरै छ यो लक्ष्मी सनराइजमा चाहिँ। अब माछापुच्छ्रे ब्याङ्क एमबिएल, माछापुच्छ्रे ब्याङ्कको सन्दर्भमा कुरा गर्दाखेरि यसको सपोर्ट चाहिँ 230मा छ, राम्रो सपोर्ट होइन। 5 करोड 69 लाख है यसको टोटल पब्लिक सेयर हो। 17को इपिएस, वितरण योग्य मुनाफा 12 र 153को नेटवर्थ भएको, एनपिएल 3.15 भएको कम्पनी राम्रो लाग्छ मलाई यो कम्पनी भने, आरओई पनि राम्रो छ। माछापुच्छ्रे ब्याङ्क यदि 227तिर आयो भने तपाईँले बरु यसमा केही जोखिम लिन मिल्छ कि भन्ने लाग्छ। लेटेस्ट यसमा आएको लो भनेको 160 जति र यसले माथि दिएको भनेको 290 जति दिएको रहेछ। अनि अब हामी 227-28को लेभलमा एउटा राम्रो सपोर्ट पाउँछौँ होइन, त्यसलाई भत्काउँछ भने तपाईँले 220, I think 220 भन्दा चाहिँ यो कम्पनी तल जाँदैन। सो तपाईँले मार्केट घटिरहँदाखेरि ख्याल गर्नुहोला, यदि यो कम्पनीले 245 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने यो कम्पनीले हामी त्यो क्लोजिङ पछि पनि हामी किन्न सक्छौँ होइन, नत्र भने चाहिँ हामीले 228-30को सपोर्टतिर हेर्नुपर्ने हुन्छ, पहिलो सपोर्ट। अनि सेकेन्ड सपोर्ट चाहिँ लगभग लगभग 215-16 भनौँ न त्यो लेभलमा। कमर्सियल ब्याङ्कहरूले अब पहिलो सपोर्टबाट फर्किन्छन् भन्ने लाग्छ मेरो विचारमा। यदि त्यो भएन भने कमसेकम दोस्रोभन्दा तल जाँदैन अब लेभलमा भन्ने लाग्छ। यदि त्यसो भयो भने त बजार नै बियरिसमा जान्छ, दोस्रो सपोर्टबाट पनि यदि कमर्सियल ब्याङ्कहरू फर्किएनन् भने है। सो हामीले पहिलो र दोस्रो सपोर्टको बिचमा वा त्यो दोस्रो सपोर्टको नजिकमा किन्ने प्रयास गर्दा राम्रो हुन्छ मार्केटको सिनारियो अनुसार भन्ने लाग्छ। त्यसै गरी अर्को कम्पनी छ यो माछापुच्छ्रे ब्याङ्क चाहिँ सप्लाईको हिसाबले पनि अलिकति कम नै देखियो होइन, सबै हिसाबले राम्रो छ, इपिएस राम्रो छ, वितरण योग्य मुनाफा राम्रो छ, नेटवर्थ राम्रो छ, एनपिएल कम छ होइन, आरओई 11.47, सबै हिसाबले चाहिँ माछापुच्छ्रे अलिक राम्रो लाग्यो मलाई। त्यसपछि एनएमबी ब्याङ्क छ। मैले लास्टमा मेरो चोइसका ब्याङ्कहरू पनि भन्छु, अब डिसिजन चाहिँ हजुरले लिने हो। एनएमबी ब्याङ्क चाहिँ अहिले यो पनि पी रेसियोको आधारमा एकदमै अन्डर भ्यालुड छ, 239मा चलिरहेछ होइन। सपोर्ट पनि यही लेभलमा धेरै राम्रो सपोर्ट छ 237तिर। यदि त्यसलाई ब्रेक गर्छ भने 218-20मा चाहिँ त्यो लेभलभन्दा चाहिँ तल दिन्छ यसले भन्ने चाहिँ लाग्दैन मलाई, त्योभन्दा तल जान्छ जस्तो लागेको छैन मलाई। यो फर्स्ट सपोर्ट 236को लेभल भनौँ र 220, यही दुईवटा बिन्दुबाट यो फर्किनु पर्ने हो र फर्किन्छ भन्ने लागेको छ। Let's see होइन, यो लेभलहरूमा चाहिँ यसलाई किताहरू जोड्न मिल्छ।
कम्पनी फन्डामेन्टली राम्रो, इपिएस 24 को छ, वितरण मुनाफा 6.18, यो वर्षमा चाहिँ लाभांश दिएन, एनपिएल 3.63 को छ, नेटवर्थ 164 छ, राम्रो छ कम्पनी, रेपुटेसन पनि राम्रो भएको र फन्डामेन्टली अन्डर भ्यालुड स्टक हो, इन्भेस्टमेन्टको लागि राम्रो छ भन्न चाहे। पिसिबिएल पनि फन्डामेन्टली राम्रो, रेपुटेसन पनि यसको राम्रो हो र अहिले अन्डर भ्यालुड छ। पी रेसियोको आधारमा 9.57 पी रेसियो हो, इपिएस 26 छ, वितरणको मुनाफा धेरै राम्रो देखिएको छ, 25 छ। यो वर्ष भने लाभांश दिएर पनि बुक क्लोज गरिसकेको हो, क्यास बोनस दिएको थियो 5%। सो आरओई 15.61 को छ, राम्रो देखिन्छ फन्डामेन्टली हेर्दाखेरि। 252मा सपोर्ट छ, 252मा धेरै राम्रो सपोर्ट छ होइन, तर त्यो लेभल भत्कियो भने त्यसपछिको दोस्रो सपोर्टको रूपमा तपाईँले 240लाई हेर्नुपर्ने हुन्छ है। 10 रुपियाँको अन्तरालमा दुईवटा सपोर्ट छ। I think त्यो दुईवटा सपोर्ट मध्येबाट कुनै एउटा सपोर्टबाट यो कम्पनी फर्किनेछ है। यो पनि राम्रो र सस्तोमा स्ट्रङ देखिएको छ। नेपाल ब्याङ्क लिमिटेड एउटा यस्तो कम्पनी हो जुन चाहिँ अहिले हामीले आफ्नो यसको चाहिँ बुक भ्यालुभन्दा सस्तो लेभलमा किन्न पाएका छौँ। 264को नेटवर्थ छ र यसलाई हामीले किन्न 265मै पाइरहेका छौँ भनेपछि बढी झर्ने लेभल देखेको छु, 255सम्म झर्ला है। त्यो लेभलमा आउँदाखेरि किता जोड्न मिल्छ फर लङ टर्म इन्भेस्टमेन्ट भन्ने लाग्छ। यदि 255मा टिकेन भने यो कम्पनी टिक्ने भनेको 240 हो। I think त्योभन्दा तल चाहिँ जाँदैन। र बढेपछि कति बेला किन्ने भन्दाखेरि बोलिङ्गरको मिड ब्यान्ड तोडेपछि 270-75को लेभलबाट माथि भोल्युमसहित क्लोज दिन्छ भने पनि हामी जान सक्छौँ, होइन भने 256 र 240को सपोर्टहरूमा पार्सियली लिन मिल्छ। फन्डामेन्टली स्ट्रङ मध्येको कम्पनी हो यो पनि है, यो सरकारी कम्पनी हो र अहिले नेटवर्कको आधारमा अन्डर भ्यालुड भन्छु मैले, नेटवर्ककै नजिक जति नेटवर्क छ त्यतिमै हामीले किन्न पाइरहेका छौँ भनेपछि आफै कुरा बुझ्न सक्नुहुन्छ। सानिमा ब्याङ्क पनि आफैमा निकै राम्रो लाग्छ मलाई, मिड रेन्जमा धेरै राम्रो ब्याङ्क हो सानिमा ब्याङ्क। तर अहिले भने लगालग विथ भोल्युम डाउन भइरहेछ, अब यसरी घटिरहँदा किन्नु परेन। यसमा तपाईँले लगभग 280मा चाहिँ धेरै नै राम्रो सपोर्ट पाउनुहुन्छ होइन, लगालग घटिरहेछ। पछिल्लो दिनको क्यान्डल पनि त्यति उपयुक्त छैन, राम्रो छैन। सो घट्दा घट्दै किन्नुहोस् म भन्दिनँ, 300 आफैमा राम्रो सपोर्ट चाहिँ हो। अब तपाईँ नयाँ इन्ट्रीको लागि सानिमा ब्याङ्कमा के स्ट्राटेजी लिन सकिन्छ त भन्दा 308 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने जाने होइन, वा तपाईँ चाहिँ 280मा यसलाई थप्ने स्ट्राटेजी लिने, यो दुईटा प्लानमा तपाईँ बस्दा हुन्छ है। अथवा मैले बिस्तारै किन्छु, अकुमुलेसन गर्छु भन्दा गर्दा गर्दै पनि थोरै थोरै गरेर किन्नुहोस्। एग्रेसिभ बाई गर्नु चाहिँ मार्केटको सेन्टिमेन्ट अथवा सिनारियो त्यो देखिएको छैन। फेरि सन्डेको मार्केटमा अचानक केही भएर सेन्टिमेन्ट पोजिटिभ भयो भने फेरि हामी छुट्टै तरिकाले विश्लेषण गर्छौँ होइन, गर्नु पनि पर्छ। मार्केटमा चाहिँ एकैछिनमा त सिनारियो चेन्ज हुन्छ, अब एक दिनको कुरा त अलग हो, अब आजको अवस्था अहिलेको अवस्था जे छ म त्यो भन्दैछु। त्यसै गरी सिद्धार्थ ब्याङ्क लिमिटेड छ, एसबिएल होइन। सिद्धार्थ ब्याङ्क पनि 300मा राम्रै सपोर्ट हो, यसको फन्डामेन्टल अवस्था ठिकै देखिन्छ। यसमा एकदम स्विङहरू आउने गर्छ, यो वाणिज्य ब्याङ्क भइकन पनि स्विङ भने यसमा एकदमै राम्रो आउने गर्छ। अहिले 300को सपोर्टमा छ। यदि यो सपोर्ट भत्किन्छ भने तपाईँले 280मा चाहिँ यसको सपोर्ट अर्को पाउनुहुन्छ। I think 280 भन्दा तल जाँदैन यो कम्पनी, त्यस कारण तपाईँले 280को लेभलमा किताहरू थप्ने, माथि पर्नुभएको साथीहरूले पनि त्यो लेभलमा बाई जोनको रूपमा लिन सक्नुहुन्छ। एक दुई दिनसम्म यहीँ बस्यो, एज अ होल इन्डेक्स तल घट्दा पनि यो घट्न मानेन, 300कै लाइनबाट फर्किने सङ्केत देखिन थाल्यो भने यही लेभलमा पनि लिन सक्छौँ। वा अलिकति माथि परिने हो तर कन्फर्मेसन कोर्ने हो भने बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न दिँदा राम्रो होला, 317 जति है। त्यसपछि हामी जान्छौँ सिद्धार्थ ब्याङ्कपछि एडिबिएल छ। एडिबिएलले भर्खर लाभांश पनि घोषणा गरेको छ होइन। एडिबिएलको कुरा गर्दा लगभग 324मा छ। यसमा चाहिँ 300सम्मको करेक्सन हुन सक्ने सम्भावना मैले बढी देखाएको छु, त्यसकारण त्यो लेभलमा आइपुग्दाखेरि हजुरले कित्ता जोड्ने अथवा बाई गर्ने स्टाइल लिनुभए राम्रो हुन्छ। वा तपाईँ बढ्दाखेरि लिने हो भने बोलिङ्गरको मिड ब्यान्ड तोड्न दिनुहोस् है। त्यो भनेको लगभग लगभग 342 भन्दा माथि विथ भोल्युमको क्लोज हुनु पर्यो नयाँ इन्ट्रीको लागि, होइन भने 320 र 300मा फर्स्ट र सेकेन्ड सपोर्टहरू छ है।
यसको चाहिँ फर्स्ट सेकेन्ड थर्डसम्म राम्रो रिपोर्ट आउँदैन, फोर्थ क्वार्टरमा मात्रै रिपोर्ट प्रायः जसो राम्रो आएको हिस्ट्री छ र हरेक वर्ष यसले लाभांश भने सन्तोषजनक तरिकाले ठिकै तरिकाले दिएको छ है। अहिले पनि यसको लाभांश घोषणा भयो, क्यास बोनस 7.53, बोनस सेयर पनि छ क्यारे होइन। केडिबिएलको बोनस कति आयो? 3.3% यसको बोनस सेयर र 7 दशमलव समथिङ क्यास गरेर टोटलमा 10 दशमलव समथिङको चाहिँ बोनस घोषणा गरेको छ यसले। त्यसपछि अर्को कम्पनी रह्यो एनआइसी एसिया, जो एकदमै डाउन भएको छ अहिले है। अब यो ट्रेडको लागि, मिड टर्म ट्रेडको लागि कमर्सियल ब्याङ्कबाट मैले बेस्ट मानेको छु एनआइसी एसियालाई है। मिड टर्म ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि त अब यसको रिपोर्ट आगामी दिनहरूमा कस्ता आउँछन् हेर्नुपर्छ। तपाईँलाई यो मैले किन भनिरहेको छु भने पछिल्लो समय यसले 347बाट हेर्नुहोस् त कहाँ पुगेको छ, यो 550-60 पुग्यो होइन। 200 अङ्कको बढोत्तरी दिएको थियो कि यसले पछिल्लो स्विङमा, अर्थात् गिरावट जसरी भएको छ नि त्यही तरिकाले यसमा स्विङ पनि तगडा आउने गर्छ। त्यस कारणले पनि ट्रेडको लागि, मिड टर्मसम्मको ट्रेडको लागि यो राम्रो देखेको छु। 290 पहिलो सपोर्ट नै हो, त्यसपछि 277, सरी 290 भन्न आयो, 390, त्यसपछि 375 र 350, यो तिनवटा सपोर्ट जोनहरूमा 30 30 40को स्ट्राटेजीमा तपाईँ बाई गर्नुभयो भने फरक नपर्ला अब चाहिँ है। एनआइसी जस्ट टु ट्रेड है, इन्भेस्टमेन्टको लागि चाहिँ रिपोर्ट नै कुर्नुपर्छ। एसबिआई 442मा छ। यो एसबिआई भने अलिकति माथि नै छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन, अझै घट्न सक्छ, 400सम्म आउन सक्छ। 400 आयो भने बल्ल यसमा किन्ने, नत्र भने बोलिङ्गरको मिड ब्यान्ड भन्दा माथिको क्लोजिङ कुर्नुहोस् र यसलाई इन्भेस्टमेन्टको लागि अलिक माथि नै पुगिसक्यो। अब यसलाई तपाईँले ट्रेडको एङ्गलबाट हेर्नु होला। फन्डामेन्टल्ली भने यो निकै राम्रो छ। इपिएस 31, वितरणयोग्य मुनाफा 33, 193को नेटवर्थ र हरेक वर्ष यसले लगभग 10%को फेरिफेरीमा लाभांश पनि दिँदै आएको छ। प्रायः जसो क्यास र बोनस मिसाएर दिने गरेको ब्याङ्कको एसबिआई भनेको चाहिँ। नबिल ब्याङ्क, नबिल पनि बेस्ट टाइममा छ for investment for long term है। 500, अब यहाँबाट तल आउँछ भने एकदम राम्रो सपोर्ट 477 अनि 450, यी तिनवटा बिन्दुहरूमा 30 30 40को स्ट्राटेजीमा बाई गर्न मिल्छ। 500 अनि 475 र 450, I think त्योभन्दा तल जाने ठाउँ लगभग छैन। ट्रेडको लागि पनि यो कम्पनीमा पनि हामी जान सक्छौँ, किनभने यसमा पनि स्विङहरू निकै राम्रो आउने गर्छ। लेटेस्ट हेर्नुहुन्छ 450बाट यो कम्पनी पुगेको थियो कहाँ त 700सम्म पनि पुगेको थियो भनेपछि अब आफै बुझ्नुहोस्, यसमा पनि स्विङहरू राम्रो आउने गर्छ। सो हजुरले अब 30 30 40को स्ट्राटेजीमा तिनवटा सपोर्ट जोनहरूमा बाई गर्ने प्लान गर्न सक्नुहुन्छ है त नबिल ब्याङ्कमा। यो पनि कम्पनी राम्रो हो। अब रिपोर्ट बिचमा धेरै खसेको थियो, अब यसले सुधार्दै गएको छ फेरि पनि है, राम्रो फन्डामेन्टल्ली इन्क्रिज गर्दै गएको अवस्था देखिन्छ। एभरेस्ट ब्याङ्क 590मा चलिरहेछ अहिले है। एबिएल हेर्नुहुन्छ भने 590मा सेकेन्ड महँगो कम्पनी है। यसमा चाहिँ तपाईँले अब नयाँ बाईको लागि जाने हो भने यो लेभल 599 भन्दा माथि भोल्युमसहितको क्लोजिङ कुर्दा बेटर होला, होइन भने तल सपोर्टतिर कुरेर लिनु राम्रो होला। 567देखि 550को लेभलतिर लिनु बढी राम्रो होला भन्ने चाहिँ लाग्छ मलाई है। कम्पनीको फन्डामेन्टलमा कुनै डाउट छैन। अब महँगो चाहिँ अरूको तुलनामा महँगो हो, तर फन्डामेन्टल हेर्दाखेरि चाहिँ त्यस्तो धेरै महँगो लाग्दैन। एनपिएल एकदम वाञ्छित सीमाभित्र राख्ने, फन्डामेन्टल राम्रो र हरेक वर्ष क्यास र बोनस मिलाएर राम्रो लाभांश दिने खालको कम्पनी चाहिँ हो एभरेस्ट ब्याङ्क। सेम त्यस्तै हो स्ट्यान्डर्ड चार्टर पनि। स्ट्यान्डर्ड चार्टर पनि फन्डामेन्टल राम्रो, सप्लाई पनि कम भएको र यसले चाहिँ हरेक वर्ष बोनस र क्यास मिसाएर दिने गर्छ। राम्रो लाभांश दिएर लगानीकर्तालाई चाहिँ एउटा ह्याप्पिनेस दिने खालको कम्पनी हो। र अब सपोर्टको कुरा गर्दा 650 र 630मा राम्रो सपोर्ट एरिया छ होइन। हामीले यसमा त्यो लेभलमा चाहिँ आफूले जति किन्ने त्यसको 50% बाई गर्न सक्छौँ र 600को लेभलमा बाँकी 50% बाई गर्न सक्छौँ। र यो कम्पनीलाई जहिले पनि एभरेस्ट ब्याङ्कसँग कम्पेयर गर्ने गरेको पाइन्छ, त्यस कारणले तपाईँले त्यही हिसाबले कम्पेयर गरेर किन्दा राम्रो होला है। अहिले मैले भन्नु खोजेको कुरा के भने स्ट्यान्डर्ड चार्टर र एभरेस्टमा चाहिँ प्रायः जसो चाहिँ केही समयको अन्तरालमा यिनीहरूको मूल्य बराबर भएको पाइन्छ भनेपछि एभरेस्ट अलिक तल छ, त्यता फोकस गर्ने कि भन्ने मेरो कुरा हो कि।
निष्कर्ष भन्दाखेरि दुईटाको होइन, एभरेस्ट र स्ट्यान्डर्ड मध्ये एउटा चाहिँ पोर्टफोलियोमा राख्दा नै बेटर होला है। जुनसुकै राख्नुहोस् त्यो तपाईँको खुसीको विषय भयो, तर एउटा कम्पनी राख्न मिल्छ। ल, अब यो चाहिँ कमर्सियल ब्याङ्कका सबै कम्पनीहरूको फन्डामेन्टल अवस्था, प्राविधिक अवस्थाको कुरा भयो। अब यसमध्ये तपाईँले 19मा 19 वटा कम्पनी त किन्न मिल्दैन। अब कतिवटा कम्पनी कसरी मिलाएर किन्ने भन्ने सन्दर्भको कुरा गर्नुहुन्छ भने मेरो आफ्नो चोइस अथवा मेरो आफ्नो पोर्टफोलियो म्यानेजमेन्टको सुझाव कस्तो रहन्छ त भन्दा सो एभरेस्ट र स्ट्यान्डर्ड मध्ये एउटा लिन सक्नुहुन्छ है। सपोर्ट मैले भने कहाँ लिने त्यो कुरा त हामीले प्राविधिक रूपमा हेरेर भन्यो है। अनि अर्को कुरा मैले सपोर्टको कुरा गरेको छु, रेसिस्टेन्सको कुरा गरेको छु। तपाईँले यति बुझ्नुहोस् कि भोलिदेखि मार्केटको सेन्टिमेन्ट पोजिटिभ भयो भने फेरि हामीले चाहिँ भनेको सपोर्ट नै कुरेर बस्ने हो त, त्यो होइन। मार्केटको सेन्टिमेन्ट पोजिटिभ हुने देख्नुभयो भने नजिकको पहिलो रेसिस्टेन्सलाई भोल्युम चाहिँ तोड्छ भने तपाईँ जुनसुकै कम्पनी पनि किन्न सक्नुहुन्छ यो सेक्टरको है। फेरि अरू सेक्टरको विश्लेषण छुट्टै पाटो रहला, यो सेक्टरको कुरा गरेको किनभने धेरै नै घटेको छ। हामीले सपोर्ट कुर्नु भनेको त अझै पनि घट्छ कि भन्ने आशले हो, तर घट्न मानेन। Commercial bank as a whole index फर्किन थाल्यो, मार्केटमै पोजिटिभ सेन्टिमेन्ट देखिन थाल्यो भने फेरि स्ट्राटेजी फरक हुन्छ, अर्थात् बढ्दा बढ्दै अथवा ब्रेकआउटमा पनि किन्नुपर्ने, नजिकको रेसिस्टेन्स तोडेपछि पनि किन्नुपर्ने अवस्था आउन सक्छ। त्यसलाई चाहिँ तपाईँले त्यही हिसाबले मिलाएर बुझ्नुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु है त। अब 19वटा कम्पनीमा एभरेस्ट र स्ट्यान्डर्ड मध्ये एउटा राख्न सकियो पोर्टफोलियो म्यानेजमेन्टमा। नबिल र एनआइसी एसिया मध्ये एउटा भन्ने गर्छु मैले। अब यसमध्ये पनि नबिल इन्भेस्टमेन्टको एङ्गलबाट ओके छ, एनआइसी एसिया चाहिँ मिड टर्म ट्रेडको लागि अहिले ओके जोनमा छ भन्छु मैले चाहिँ है। अनि भनेपछि एउटा भयो, दुईवटा, यो दुईवटा मध्ये एउटा राख्नुभयो भने दुईवटा भयो। मिड रेन्जको सानिमा, नेपाल ब्याङ्क होइन, सिद्धार्थ ब्याङ्क टाइपको, एडिबिएल टाइपको मध्येबाट अब तपाईँ नेटवर्कको नजिक भएको सरकारी भए पनि हुन्छ भन्नुहुन्छ भने नेपाल ब्याङ्क लिन सक्नुहुन्छ, होइन भने सानिमा पनि मलाई धेरै नै राम्रो लाग्छ। सानिमा ब्याङ्क एउटा पोर्टफोलियोमा राख्न मिल्ने खालको कम्पनी हो भन्न रुचाउँछु म चाहिँ। त्यसपछि तपाईँले अलिकति सस्तोमा अनि सप्लाई कम भएको दुईवटा कम्पनी छ, एउटा माछापुच्छ्रे छ, अर्को हिमालयन ब्याङ्क छ। अब कम्पेयर गर्ने भने हिमालयन ब्याङ्कभन्दा माछापुच्छ्रे फन्डामेन्टली धेरै राम्रो देखियो, माछापुच्छ्रे राख्न सकिन्छ। अनि अन्डर भ्यालुड छ, पी रेसियोको आधारमा दुईवटा, एनएमबी र पिसिपिएल, यो मध्ये एउटा लिनुभयो भने 4-5वटा जति तपाईँको पोर्टफोलियो ठुलो हो भने चाहिँ 4-5वटा जति कमर्सियल ब्याङ्क राख्दा अब त्यति फरक पर्दैन, किनभने यो सेक्टर भनेको ट्रेडको लागि होइन, इन्भेस्टमेन्टको लागि हो। 4-5वटा किनेर लङ टर्म छोडिदिँदा केही फरक पर्दैन है। यसरी चाहिँ पोर्टफोलियो मिलाउन सक्नुहुन्छ। यद्यपि मैले भनेका बाहेक अरू कम्पनी राम्रा छैनन्, किन्नै हुँदैन, लिनै हुँदैन भन्ने मेरो धारणा होइन। त्यसरी पोर्टफोलियो मिलाउँदा बेटर हुन्छ कि भन्ने मैले देखेको कुरा भने है त। अर्थात् मैले के के भने, माछापुच्छ्रे ब्याङ्क एउटा ठिकै देखियो, अनि एनएमबी र पिसिपिएल मध्ये एउटा, त्यसपछि गएर तपाईँको यता जाँदाखेरि यो सस्तोबाट भयो नेपाल ब्याङ्क र सानिमा मध्ये एउटा, मेरो चोइस सानिमा ब्याङ्क होइन, अनि यता मेरो चोइस माछापुच्छ्रे, एनएमबी र पिसिपिएलमा जुनसुकै लिँदा पनि भयो, मेरो चोइस चाहिँ अहिलेलाई चाहिँ पिसिपिएल छ होइन। एनएमबी पनि not bad है, राम्रो छ, एकदमै अन्डर भ्यालुड छ। त्यसै गरी तपाईँको नबिल अर्को मेरो चोइस एउटा, एनआइसी एसिया मिड टर्म ट्रेडको लागि राम्रो लागिरहेको छ भने स्ट्यान्डर्ड एभरेस्टमा अहिलेको मूल्यको आधारमा एभरेस्ट ब्याङ्क है, स्ट्यान्डर्डलाई मैले नराम्रो भनेको चाहिँ होइन, अलिकति घट्छ कि भन्ने अपेक्षा छ त्यसमा है। यति नै रह्यो कमर्सियल ब्याङ्कलाई। यसरी चाहिँ यो मार्केट घटिरहेको बेलामा तपाईँले यो मौकालाई चाहिँ क्याच गरेर होइन, अथवा धेरै साथीहरूले सोध्नुहुन्छ मैले प्लेज राखेर अथवा सेयर लोन लिनुको लागि कस्ता कम्पनी किन्ने भन्नुहुन्छ, यस्तै भएर यस्तै अन्डर भ्यालुडमा बसेका कम्पनी किन्ने हो सर साथीहरू है। यसरी चाहिँ हामीले अन्डर भ्यालुड स्टक किनेर त्यसलाई प्लेजमा राखेर पनि हामी सेयर लोन लिन सक्छौँ र ट्रेडको लागि त्यो एमाउन्ट युज गर्न सक्छौँ। हस् त, यो सेक्टरको विश्लेषण यति रह्यो। अब कुनै अरू सेक्टरको विश्लेषण गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला, फुर्सद भएसम्म मैले भिडियोमा जोड्ने प्रयास गर्नेछु। हस् त, ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।